झेसै झेस भइगयो त अनि।
यो झन् नलगाउनु यस्तो भनेको। तास खेल्दै होला। के गर्दैछ भनेको यहाँ फोन यहाँ चाहिँ भरे त रक्सी छ होइन।
त्यही हुन्छ त पछि, अब एक दुई वर्षपछि।
म त बेमा खुन ब्लड लगाइराख्नुपर्छ, कमजोरी छु त गर्दै होइन।
परबिनले पनि राँगा व्यापार, गोरु व्यापार गरिहिँड्दै थियो क्या त, काठमाडौँ लगेर गयो।
बिहा गर्ने बेला एकैचोटि बरु कपाल खर्ने, त्यही पनि बुढी बिहा गर्ने। ए उता नै हुन्थ्यो।
उसको भेनाले गोरु खोजिदिन्थ्यो त, गएर किनिलिएर फेरि अनि पालेर बेच्दै थियो सधैँ।
मगर्नीको रक्सीले गर्दा किरणको सानी पनि आउनु पऱ्यो। हाम्रो त गोरु एक्लै किनेको रहेछ।
किरणको सानी पनि बिरिन्दा जस्तो हुन्छ पछि त, एक्लै रक्सी मात्रै खोजी खाँदैछ।
मगर्नी भएपछि त यहाँ त अहिले त उँधो रोटै रोट फेफे।
दिनैपिच्छे एक एक सेर रक्सी खोजी खाँदो रहेछ अनि।
तेलुङले मात्रै एक सेर रक्सी खोजेर जान्छ बेच्नु।
भवानी पनि एक्जाम दिन आउनु।
मन्जिता चाहिँ गएकी छ।
पढाइ सढाइ छैन।
रुनकै पठाएर कसो गर्नु भन्नु। यस्तै छ त यसको त।
गोठ निस्किने रहेछ अनि भने रातभरि मात्लो जस्तै काम गर्ने।
भयो फेरि छोड्नु है।
छान्नु होला नि यसरी।
एकछिन त छान्नु पर्दैन।
ठिक्कै अब ठिक्कै घाम लाग्दैछ छैन, अब त पानी पर्ने। लाउने एक केजी जति लगायो कि त यहाँ छैन।
डन्ठै।
हामी त एकजना आएको, दुईजना आएछ भन्दै थियो होला मम्मी चाहिँ।
बोलाएको। नआएको के गर्नु त?
नुन चाहिँ भैँसीलाई दिनु पकाएको कि नुन चाहिँ के हो? गुन्द्रो जस्तो थियो।
त्यो सुँगुर ए के अरे कुखुराको मासु त नुन मात्रै थियो, केही पनि थिएन।
फेरि खाएको। नुन चाहिँ त के छ आम्मामा, कसरी खायो अरूले? लिनै सकिँदैन। खडोमा खडो।
दाल र सुँगुरको मासु नै एक
त्यो सुँगुरको मासु भएपछि किन दाल पकाएको फेरि? बिचमा तर फोटो खिच्नुको लागि भनेको त।
दाल चाहिँ सेतो सेतो हिलो।
नुन नै थिएन दालमा चाहिँ फेरि एउटा।
मासु पछि किन दाल त बिचमा।
शिवराम ठिक्क आइपुग्यो, उसलाई भयो। मासु नखाने मान्छेलाई।
यसरी कुटेर सबै झालेर मात्रै अब त। उनीहरूको यो अन्त ऊ जस्तै म पनि चलक छु। त्यो जुठा भाँडा गर्नु लाउनुको लागि है यो भाउ भनिदिएको कम्ती चलक छ। त्यो जुठा भाँडा गर्नु लाउनुले खम्बा म पनि उही जस्तै त हो, त्यस्तै चलक नै छु म त। आउनु नि भनिदिएको।
भक भक भन्छ।
भबिनको पैसा सकिगयो अरे, आज होचो जाने भनेको। लाँदैनस् बोरा भनेको त लाने पो भाउ नभएर गन्थन मन्थन पो हुँदैछ। पैसा सकेछ, आज होचो जाने। एकैचोटि पैसा लिएर लान्छु म, आज जाँदैछु। लन्ठार मिलाइज भनेको।
शिवरामले अस्ति 2 लाख दिएको अरे।
उसको त बाबुरामको भने बाबुरामको दिनु होला नि। शिवरामको बाबुराम कुन सरको। टुरिस्ट भिसा गयो होला नि, काम गर्नु पाउँदैन।
बिसरेले पनि यो किनेछ त नि। माइक्रोफोनदेखि चाहिँ मेरो मजाले भिडियो हेर्नुहुनेछ, राम्रो आउँछ भन्दैछ अन्त। सानो भाइको नाम पनि जान्दैन। माइक्रोफोन।
माइक्रो।
रोगको फेरि छिटो बढ्दैन नि त नि।
के के पर्दैन, पाल्नु पो जान्नुपर्छ। अब पोहोरतिर हामीले पहिला यहाँ तल पाल्दा हुँदै थियो त। एक दिनमा 7000को सम्म बेचेको कुखुरा त्यति बेला।
अरूको चारो दियो भने चाहिँ म त।
यत्रो यत्रो भयो भने चाहिँ दिँदा हुन्छ अलिअलि।
अब वर्षाको लागि अहिलेदेखि रेडी बनाउँदै गर्नुपर्छ घरको लागि।